नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी पुरुष अन्डर-19 विश्वकप एसिया छनौटमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। आज सम्पन्न खेलमा घरेलु टोली नेपालले ओमान विरुद्ध 8 विकेटको सहज जित हात पारेको हो। माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको ओमानले 38 ओभरमा अल आउट हुँदै 117 रन बनाएको थियो। ओमानका लागि सिद्धार्थ सौम्य शङ्करले 16 र प्रतीश हेमा रमेशले 10 रन बनाए। ब्रजेश शाहले 78 बल खेल्दै 6 चौकाको मद्दतमा 52 रन जोडे। उसका 8 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि युवराज खत्रीले शानदार बलिङ गरे। उनले 17 ओभर बलिङ गर्दै 2 मेडनसहित 15 रन खर्चेर 5 विकेट लिएका थिए। सन्तोष यादवको नाममा 2 विकेट रह्यो। दयानन्द मण्डल, अपराजित पौडेल र अशोक धामीले समान 1-1 विकेट बाँडे। जवाफमा नेपालले 118 रनको लक्ष्य 14 ओभर 3 बलमा केवल 2 विकेट गुमाएर पुरा गर्यो। पहिलो विकेटका लागि निरज यादव र साहिल पटेलले 10 ओभरमा 85 रनको आक्रामक साझेदारी गरे। साहिल 44 रन बनाएर बाहिरिए। निरजले सर्वाधिक 46 रनको योगदान दिए। कप्तान नरेन भट्ट 12 र सन्तोष यादव 10 रनमा not out रहे। ओमानका लागि सौम्य भाविन सम्पतले 2 विकेट हात पारेका थिए। नेपालले 2 खेलमा 2 जितसहित 4 अङ्क जोडेको छ। नेपालले हिजो भएको खेलमा युएईलाई DLS पद्धतिको आधारमा 5 रनले हराएको थियो। ओमान भने अफगानिस्तानसँग आजै 8 विकेटले पराजित भएको छ। आजै भएको अर्को खेलमा अफगानिस्तानले हङकङलाई 8 विकेटले हराएको छ। हङकङले दिएको 71 रनको लक्ष्य अफगानी टिमले 14 ओभर 2 बलमै पुरा गरेको थियो। इन्डियन प्रिमियर लिग IPL 2025 को 30औं खेलमा अहिले लखनऊ सुपर जायन्ट्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा जारी छ। लखनऊको इकाना क्रिकेट स्टेडियममा चेन्नईले टस जितेर पहिला फिल्डिङ रोजेको छ। यससँगै घरेलु टोली लखनऊले अहिले ब्याटिङ गरिरहेको छ। धनगढी नेपाल सुपर लिगको तेस्रो संस्करणको प्ले अफमा पुग्ने दोस्रो टोली बनेको छ। आज भएको खेलमा झापा एफसीलाई 1-0ले हराउँदै धनगढीले शीर्ष 4मा स्थान पक्का गरेको हो। एक खेल बाँकी रहँदै ललितपुर एफसीले प्लेअफमा स्थान बनाएको छ। आजको हारसँगै प्लेअफमा पुग्ने झापाको गणितीय सम्भावना मात्रै बाँकी छ। खेलको पहिलो आधा घण्टा सुस्त बनेपछि दुवै टिमले 1-1 अवसर मात्रै निकाल्न सकेका थिए। खेलको 8औं मिनेटमा धनगढीले पहिलो पोस्ट अटेम्प्ट गर्यो। अहमद हिजाजीको पासमा कृतिश रत्न छुन्जुले बक्सभित्रबाट गरेको प्रहार पोस्ट बाहिर पुगेको थियो। त्यसैगरी खेलको 30औं मिनेटमा झापा गोलको नजिकै पुगेर पनि स्कोरमा असफल भयो। आर्सिक लाजारको प्रहार धनगढीका गोलकिपर वालिदले बचाएका थिए। पहिलो हाफको इन्जुरी समयमा झापाका अविनाश स्याङतानको क्रसमा आलहाजी गोरोको हेडर क्रसबारको केही माथिबाट बाहिरिएको थियो। यससँगै पहिलो हाफ गोलरहित बनेको हो। दोस्रो हाफमा पनि खेल खास रोमाञ्चक देखिएन। दुवै टिमले बिरलै मात्र अवसर निकालेका थिए। 48औं मिनेटमा आलहाजीको लामो प्रहार पोस्ट माथिबाट बाहिरिएको थियो। खेलको 60औं मिनेटमा धनगढी डेडलक तोड्न सफल भयो। धनगढीका ब्राजिली खेलाडी सर्जियो बार्बोजाको क्रसमा अहमद हिजाजीले गोल गरेका हुन्। 6 यार्ड बक्सभित्र रहेका उनले गोलकिपर र डिफेन्डर दिपेश धिमाललाई छक्क्याएर गोल गरे। यससँगै झापा एक गोलले पछि पर्यो। झापाका लाकेन लिम्बूले 68औं मिनेटमा बायाँतर्फबाट हानेको फ्रिकिक दिपेश धिमालले पोस्ट अघि ट्यापिन गरे पनि बल पोस्टको दिशामा रहन सकेन। खेलको अन्तिम समयमा झापाको दुई शानदार प्रहार गोलकिपरले गोलमा परिणत गर्न दिएनन्। 88औं मिनेटमा प्रवीण बस्नेतले बक्सभित्रबाट गरेको प्रहार क्रसबारमा लागेर फर्किएको थियो। यति बेला गोलकिपर अघि बढिसकेका थिए। रिबाउन्डमा आरोनको प्रहार धनगढीका पासाङ लामाले बचाएका थिए। स्टपेज समयमा झापाका अलाजीले निकै शक्तिशाली प्रहार गोलकिपर वालिद बिरौले मुस्किलले बचाएका थिए। रिबाउन्डमा प्रवीणको प्रहार पनि गोलकिपरले रोकेका थिए। यससँगै झापाले लिगमा पहिलो हारको सामना गरेको हो। आजको जितसँगै धनगढीले प्लेअफमा स्थान पक्का गरेको हो। काठमाडौँ रेजर्सले लिग चरणको आफ्नो अन्तिम खेलमा एफसी चितवनलाई 2-0ले हराउँदै नेपाल सुपर लिगको प्लेअफको सम्भावनालाई जीवितै राखेको छ। दशरथ रङ्गशालामा भएको वर्ष 2081 को पहिलो खेलमा काठमाडौँले जित हासिल गरेको हो। खेलको 8औं मिनेटमा रोहनको प्रहार गोलकिपर अमल नाइटले बचाएका थिए। 11औं मिनेटमा रोहनकै पासमा बुया टुरेको प्रहार क्रसबार माथिबाट बाहिरिँदा काठमाडौँ गोलमा असफल भयो। 16औं मिनेटमा काठमाडौँ गोल बेहोर्नबाट बच्यो। युसुफ मलिकले बायाँतर्फबाट गरेको प्रहार काठमाडौँका गोलकिपर चेख गुएले बचाएका थिए।
यता 21औं मिनेटमा जिलेस्पी जङ कार्कीको पोस्टको नजिकैबाट पनि सही दिशामा प्रहार गर्न सकेनन्। चितवनका कप्तान अन्जन विष्टले 23औं मिनेटमा पोस्टमाथि प्रहार गरे। 88औं मिनेटमा गोलकिपर गुएले डाइभ हानेर बचाएका थिए। तर 32औं मिनेटमा काठमाडौँ अग्रता बनाउन सफल भयो। बेकरी मानेले फ्री किकमा गोल गरेका थिए। पहिलो हाफमै अग्रता लिएको काठमाडौँले त्यसपछि लगातार अट्याक बनाइरह्यो। चितवनले भने पाएका अवसर सदुपयोग गर्न सकेनन्। यता पुरा समय खेल्न फिट नभएपछि अन्जन दोस्रो हाफमा सब्स्टिच्युट भएका थिए। 48औं मिनेटमा काठमाडौँका अमडो दियोपले विपक्षी गोलकिपर अमललाई बिट गरिसकेको अवस्थामा पनि गोल गर्न सकेनन्। उनको प्रहार अभिषेक लिम्बूले बचाएका थिए। 56औं मिनेटमा चितवनलाई अर्को झट्का लाग्यो। उसका नाइजेरियन युवा फरवार्ड युसुफ मलिकलाई रेफ्री प्रज्वल छेत्रीले दोहोरो पहेँलो कार्ड देखाएका थिए। अमलले 57औं मिनेटमा पनि राम्रो बचाउ गरे। उनले यसपटक दियोपको प्रहार बचाएका हुन्, तर 64औं मिनेटमा दुई ट्याक्टिकल परिवर्तन गरेको काठमाडौँले 71औं मिनेटमा अग्रता दोब्बर बनायो। यसपटक अमदौले अमललाई बचाउने मौका नै दिएनन्। यससँगै काठमाडौँले 2-0 को अग्रताका साथ खेल समाप्त गरेको हो। यससँगै उसले लिग चरणमा 8 अङ्क बनाएको छ। लिगमा 7 अङ्क भएको चितवनको एक खेल बाँकी छ। उसले लिगको अन्तिम खेलमा वैशाख 4 गते धनगढीको सामना गर्नेछ। काठमाडौँको प्लेअफ सम्भावना बाँकी टिमको नतिजामा निर्भर देखिन्छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।